नेपालको ब्याङ्किङ सेक्टरमा अहिले Nepal Investment Mega Bank Limited एकदमै अप्ठ्यारो परिस्थितिमा छ र ब्याङ्कले पनि विज्ञप्ति निकाल्यो र नेपाल राष्ट्र ब्याङ्कले पनि विज्ञप्ति निकाल्यो, किनभने यसको सञ्चालकहरू अनि यसको सिइओहरूलाई चाहिँ काठमाडौँ डिस्ट्रिक्ट कोर्टमा अभियोग पत्र दायर भएको छ। उहाँहरूले चाहिँ के गर्नुभयो त, कारोबार गतिलो गर्नु भएन भनेर बुझौँ न, होइन? अब त्यो खालको चिज भयो, त्यसले गर्दाखेरि ब्याङ्कको रेपुटेसन पनि बिग्रियो, प्लस ब्याङ्क रनकै स्थिति आउने हो कि भन्ने जस्तो हिसाबले आउँछ कि भनेर ब्याङ्कले पनि थमथमाउँदै बसेको छ। अब सम्बन्धित निकायले छानबिन गर्दैछ, अदालतमा मुद्दा पुगिसकेपछि हामी त्यति छिटो आत्तिएर हुँदैन र सबै चिज राम्रो आउँछ भन्ने खालको ब्याङ्कको कुरा छ। र जनरली ब्याङ्किङ सेक्टरमा यस्तो देखिनु र पावर र पहुँचमा बसेको मान्छेहरूले चाहिँ हामी सोझा साझा जनताले ब्याङ्कमा जम्मा गरेको चिजलाई छेडखानी गर्नु भने एकदमै राम्रो चिज होइन। यसमा चाहिँ सशक्त तरिकाले कारबाही हुनुपर्छ र भोलि कसैले पनि त्यस्तो हिम्मत नगरोस् कि जनताले दुःख गरेर जम्मा गरेको पैसा माथि कालो आँखा, त्यो यस्तो हुन्छ नि, खराब दृष्टि लाउने काम चाहिँ कसैले पनि गर्ने हिम्मत नगरोस्। ब्याङ्क भनेको प्राइभेट इन्टिटी होइन, ब्याङ्क भनेको पब्लिक इन्फ्रास्ट्रक्चर हो। ब्याङ्क चाहिँ कोही व्यक्तिहरूको संस्थाको लगानी होला, तर ब्याङ्क चाहिँ हामी सबैको पैसा भएको चिज हो। त्यसैले नेपाल राष्ट्र ब्याङ्कले पनि त्यही हिसाबले ट्रिट गर्नुपर्छ, हाम्रो अदालतले पनि त्यही हिसाबले ट्रिट गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो हजुरको ब्याङ्क खाता कुन ब्याङ्कमा छ? एनआइएममा त छैन नि, के छ? के छ हजुरको विचार?